नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। यो रिपोर्ट हामी तपाईहरुलाई हिमालयन जुलोजिकल पार्क बुलबुलेबाट लिएर आइरहेका छौँ। हामी यहाँनिर आउने गर्दछौँ अनि यहाँनिर हामी जति पनि एनिमल्स अनि बर्ड स्पिसिस छ यो हामी हेर्ने गर्दछौँ, अवलोकन गर्ने गर्दछौँ। के तपाईहरुलाई थाहा छ कि there are some unsung heroes behind the camera जसले दिनरात मेहनत गरेर यी एनिमल्सहरूको हेरचाह गरिरहेका छन् र आज यिनै अनसङ हिरोजहरूको परिचय म तपाईहरु समक्ष गराउन लागिरहेको छु। And of course we'll have a brief introduction. अनि तपाईको नाम, तपाई कुन चाहिँ एनिमल हेर्नुहुन्छ?
म ब्लु सिप हेर्नुहुन्छ।
नाम चाहिँ?
म नाम सनम तेन्जिङ भुटिया।
ओके।
पासाङ नामगेल भुटिया। म चाहिँ कमन लियोपर्ड र क्लाउडेड लियोपर्ड हेर्छु।
ओके।
नमस्कार, मेरो नाम किसन राई, म रेड पान्डा हेर्छु।
नमस्कार, म चेङ्गे लामो, म उयो लेपर्ड क्याट हेर्छु।
म मनोज गुरुङ, म गोरल हेर्छु।
गोरल हेर्नुहुन्छ। र मलाई के लाग्यो भन्दाखेरि चाहिँ तपाईहरुले आफ्नो नानीहरूभन्दा बेसी समय चाहिँ तपाईले यहीँ बिताउनुहुन्छ हैन, आफ्नो नानीहरूसँग। कस्तो हुन्छ, कतिको च्यालेन्जिङ छ, कतिको मजा आउँछ यहाँ काम गर्नु?
अब यहाँ काम गर्नु भनेको त मजाकै कुरा हो नि तपाईँको।
हजुर।
फेरि एनिमलसँग यतिको क्लोजली अब रिलेटेड बस्नु, त्यसको बिहेभियर चेक गर्नु त अब भाग्यले मात्रै दिएको जस्तो लाग्छ मलाई त।
कति भयो काम गर्नुभएको?
म त यहाँ भएँ अब तपाईँको 25 इयर्स।
25 इयर्स भइसक्यो।
हामी प्राय प्राय सबै त्यस्तै भइसक्यो।
हजुर, अब त यहीँ मजा लाग्छ होला नि?
25 नै। हजुर हजुर।
यही नै मजा लाग्छ।
रेड पान्डाहरूको नि अब हामीले फर्स्टमा त अब त्यति हामीलाई ज्ञान पनि थिएन। अनि यो हामीले ट्रेन गरेर दार्जिलिङमा गएर 1995मा गरेर आइवरी चाहिँ, तर ब्रिडिङ चाहिँ सक्सेसफुल पुरा गरिदिएको छु मैले यहाँनिर जूको लागि चाहिँ गरेर यसपालि पनि अस्तिको लागि पनि गरेको छु, योपालिको लागि पनि ब्रिडिङमा।
ए हजुर हजुर हजुर। कतिवटा रेड पान्डा छ अहिले?
अहिले जम्मा टोटल हाम्रोमा 6वटा छ, 6वटा छ।
6वटा। सबैको नाम राखेको छ।
हजुर हजुर। नाम चाहिँ उहाँ अब कतिवटा नामहरू चाहिँ नयाँ नामहरू पनि अहिले हाम्रो एडप्टहरू गर्नेको उहाँहरूले राख्नु भएको छ।
अच्छा।
त्यो लिस्टहरू चाहिँ अब हामीलाई कन्टिन्यू गरेर उनीहरूले दिनुहुँदैछ। Thank you.
कोही बेला जस्तै अब लियोपर्डहरू तपाईँले हेर्नुहुन्छ नि, कोही बेला एग्रेसिभ हुन्छ अथवा कोही बेला खानपानहरू कसरी याद गर्नुहुन्छ तपाईँले?
एग्रेसिभ त अब त्यो वाइल्ड चाहिँ एग्रेसिभ हुन्छ तपाईँको, जस्तो क्याप्टिभ ब्रिडिङहरू चाहिँ त्यति एग्रेसिभ हुँदैन। र खानासाना त अब उनीहरूको टाइमिङ अनुसारले आफै आफै आएर खाइहाल्नुहुन्छ, त्यस्तो प्रब्लम त केही छैन।
ब्रिडिङ पनि हुन्छ यहाँ?
ब्रिडिङ चाहिँ अहिलेसम्म तपाईँको लेपर्डमा सक्सेस छैन।
भएको छैन, ट्राई चाहिँ गर्दैछ।
ट्राई चाहिँ अब भन्दा पनि हाम्रोमा सिङ्गल सिङ्गल मात्रै छ अहिले त।
सिङ्गल छ। ब्लू सिप चाहिँ कस्तो,
हजुर, ब्लु सिप अहिले ब्रिडिङ चाहिँ सक्सेस भएको छैन।
कतिवटा छ ब्लू सिप?
ब्लु सिप दुईवटा।
दुईवटा छ
हजुर
अगाडि त भएको हुन्छ नि।
है,
हजुर, अगाडि पहिला भएको कि अहिले चाहिँ भएको छैन।
भएको छैन।
हजुर, ब्लु सिपले यो चाक्ला, दाल, चना त्यो मिक्स गरेर भिजाएर पानीमा
के खान्छ ब्लू सिपले चाहिँ? छाना। कति ताल दिनमा चाहिँ?
दिनमा दुई टाइम।
दुई टाइम दिनु।
हजुर।
अनि लियोपर्डले चाहिँ मासु कति किलो जस्तै यस्तो डाइट फलो गर्छ?
हजुर, मासु उसलाई चाहिँ एडल्टलाई चाहिँ 3 केजिस पर डे हुन्छ तपाईँको। त्यसमा थर्सडे चाहिँ अब फास्टिङ हुन्छ र त्योभन्दा सानोलाई चाहिँ अब त्यही अनुसारले वेट हेरेर नै दिन्छ खाना चाहिँ।
सो यहाँनिर कोही एनिमलहरू बिमारहरू भयो भने मेडिकल सर्भिसेसहरू पनि?
छ, सबै छ।
हजुर
हजुर, डक्टरहरू हुनुहुन्छ। हजुर,
हजुर।
राम्रै छ हाम्रोसँग
हस्पिटलै छ नि त।
ए हस्पिटलै छ।
हस्पिटलै छ। किनभने यो हामी चाहिँ मेन चाहिँ एनिमल किपरको चाहिँ रोल चाहिँ के छ भने चाहिँ हामी बिहान मर्निङमा आउँछु तपाईँको। अब हामी मर्निङमा आएर चाहिँ फर्स्ट our चाहिँ उनीहरूलाई चाहिँ बिहेभियर हेर्छु, उनीहरूको कस्तो छ आजको मुभमेन्टहरू। अब उहाँहरूको मुभमेन्ट राम्रो छैन, फरहरू एकदम जिरिरिरै ठाडो परिरहेको छ भने चाहिँ उनीहरूलाई फिभरहरू भएको छ। अब यो उहाँहरूलाई चाहिँ अब हामी बिहान बिहान गएर डक्टरहरूलाई हामी कन्सल्ट गरिहाल्छौँ, हामी बुझिहाल्छौँ तपाईँको।
बुझिहाल्छ।
किनभने कोही एनिमल चाहिँ अब सधैँ आइराखेर हामीसँग छेउमा बस्ने एनिमल चाहिँ बिमार भएको छ भने चाहिँ आउँदैन, अब ऊ अब चाल पाइहाल्छ त्यसरी।
ओ
त्यसले गर्दाखेरि चाहिँ अब हामी डक्टरहरूलाई इन्फर्म गर्छौँ, त्यहाँदेखि उहाँहरूलाई चाहिँ अब बोलाइसकेपछि चाहिँ हामीले ट्र्याप गरेर उहाँहरूलाई ह्यान्ड गरिदिन्छु त्यो चाहिँ।
ध्यान गर्नु।
हजुर,
तपाईँले चाहिँ के हेर्नुहुन्छ भन्नुभयो?
लेपर्ड क्याट हेर्छु।
लियोपर्ड क्याट ए तपाईँसँगै?
हजुर, सबै।
हजुर।
हजुर, म सानो सानो
सानो
ए क्याट चाहिँ अलग्गै।
स्मल छ। हजुर, मासु खान्छ।
हजुर, के खान्छ, मासु नै? हजुर। कतिवटा छ अहिले चाहिँ?
एउटा अहिले एउटा मात्रै छ।
एउटा मात्रै छ है।
हजुर,
अच्छा, तपाईँको चाहिँ गोरल?
हजुर, म चाहिँ गोरल।
गोरल त निकै देखेँ मैले, पुरै छ है, पुरै छ यहाँनिर।
हजुर हजुर, पुरा छ गोरल। यो पुरै ब्रिडिङ हुन्छ गोरल चाहिँ।
ब्रिडिङ पुरा हुन्छ।
हजुर, पुरा।
गोरलै सबभन्दा बेसी होला यहाँनिर है, दुईवटामा छ।
हजुर, गोरल बेसी दुइटा हुन्छ यहाँ, बेसी भएर माथि।
एराउन्ड 40वटा जस्तो छ गोरल चाहिँ।
40वटा गोरल छ यहाँनिर है।
हजुर, यी नै अब उनीहरू आफै आफै त्यो के अरे ब्रिडिङ भइहाल्छ है।
हजुर,
त्यसले गर्दाखेरि हाम्रोमा दुईवटा इन्क्लोजरमा छ गोरल चाहिँ।
मतलब कुन टाइममा चाहिँ तपाईँहरूलाई पुरा साह्रो पर्छ, जस्तै बर्खा, विन्टर?
यो अब रेनी सिजनमा चाहिँ अब यसमा चाहिँ तपाईँको कस्तो हुन्छ, एनिमल किपरको चाहिँ खास रोल चाहिँ के हुन्छ भनेपछि एनिमलसँग मात्रै हुनुपर्ने हो।
हामीले चाहिँ फुटपाथ पनि सफा गर्नुपर्ने, रोड सफा गर्नुपर्ने, अब यो जुगाघारीमा पानी छ, साँपहरू छ, सबै हेर्नुपर्छ।
सबै हेर्नुपर्छ।
यसमा अब हामीलाई हेल्थको पनि प्रब्लम हुन्छ, हामी बिमार हुन्छौँ होइन। त्यसले गर्दाखेरि एज पनि बार भइसक्यो, 52 पुगिसकिसक्यो एज।
सो तपाईँहरू चाहिँ जू किपर चाहिँ भन्छ तपाईँहरूलाई?
हजुर हजुर, अब सर्भिस गरेको मात्रै 27 वर्ष भइसकिसक्यो।
27 इयर्स।
हजुर,
अन्त अरू चाहिँ के सोध्न चाहन्छु भन्दा अब कुनै नयाँ स्पेसिसहरू ल्याउने कुनै छ यहाँ?
त्यो त अब हामीलाई त थाहा हुँदैन, म्यानेजमेन्टहरूलाई थाहा हुन्छ, त्यो त हामीले भन्न सकिँदैन।
त्यो चाहिँ जति सक्दो चाहिँ एनिमल चाहिँ म्यानेजमेन्ट गरेर ल्याइदिएको राम्रो, किनभने बाहिरबाट त्यति टाढाटाढोबाट खर्च गरेर टुरिस्टहरू आउँछ।
सो बेलुका
यो लोकेसन एकदम फरेनर्सदेखि लिएर इन्डियन सबले मन पराउँछ।
मन पराउँछ है,
त्यहाँदेखि यहाँनिरको उनीहरूले चाहिँ के भन्छ भने चाहिँ यो एनिमल चाहिँ राखेको चाहिँ एकदम राम्रो लाग्यो भन्छ, किनभने एरिया रखाइ राम्रो छ, एनिमलको एरिया ठुलो दिएको छ, नेचुरल हेबिटाइटमा छ।
रखाइ चाहिँ नेचुरल हेबिटेट जस्तो छ।
अरू जूमा गयो भने माटोमा छ, त्यस्तो चाहिँ यहाँनिर छैन, एकदम सानो केजमा छ भन्छ। एकदम यो सिक्किमको यो जूलाई चाहिँ एकदम मन पराएर जान्छ। तर उहाँहरूको चाहिँ डिमान्ड चाहिँ के छ भने चाहिँ snow leopard,
अझै बेसी हुनु main चाहिँ
main snow leopard माग्दैछ र टिबेटन वुल्फ र यो रेड पान्डा। अब रेड पान्डा त देख्छ उनीहरू, खुसी भएर जान्छ, तर स्नो लेपर्ड माग्दैछ र टिबेटन वुल्फ माग्दैछ। अब हजुर, यो दुईवटा चिज छ भने चाहिँ यो जू चाहिँ सिक्किमको जू चाहिँ एकदम राम्रो भएर जान्छ।
टिबेटन चाहिँ ल्याउनु। मैले चराहरू पनि देखेँ नि यहाँनिर,
बर्ड्सहरू पनि छ।
हजुर, छ बर्ड्स छ,
पुरा छ है बर्ड्सहरू।
हजुर
बर्ड्स।
बर्ड्सहरू हेर्ने चाहिँ अलग्गै छ होला।
हजुर, उहाँ बिमारी छ कि अहिले, उहाँ रिप्लेसमा उहाँले हेर्नुहुँदैछ।
हजुर हजुर।
अब म त यतै छु।
तपाईँहरू कतिजना हुनुहुन्छ यहाँनिर?
हामी त झन्डै 18 जना जस्तो छ होला, तर फिल्डमा चाहिँ 12 जना मात्रै हो।
हजुर,
डे टु डे अब फिल्डमा काम गर्ने चाहिँ।
बिहान चाहिँ कति बजी आउनुपर्छ?
बिहान त हामी 9, हजुर, बेलुका त 4:30, खानासाना खुवाएर आफै पनि खाएर।
आयो, बेलुका चाहिँ खानासाना खुवाएर? हजुर हजुर, जानु पऱ्यो है।
हजुर।
सो हामीले उहाँहरूको स्टोरी सुन्यौँ है। This is I think even for the first time that zoo किपरको story कुनै पनि मिडियामा फ्ल्यास भएको। ह्याट्स अफ टु देम अनि तपाईँहरू सबैजनालाई कङ्ग्रेचुलेसन्स अनि अल the best भन्न चाहन्छु। So with Suben Pradhan, this is Nirmal for Sikkim Chronicle reporting from Himalayan Zoological Park, Bulbule.